Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
आज गेममा एज एक्सपेक्टेसन हाम्रो केटाले धेरै राम्रो खेल्यो। सो हामीले 3 पोइन्टको लागि खेलेको थियौँ आज, तर लास्ट 5 मिनट गेम फुटबल भनेर लास्ट 5 मिनट्स हामीले रोक्न नसक्दा हामीले पोइन्ट बाँड्नु पऱ्यो। सो हामीले सानो सानो कुराहरू अझै मिलाउनु बाँकी छ। हामी त्यो ट्रेनिङ सेसनमा अझ मिलाउनु, अझ हाम्रो गेम अझ राम्रो हुनेछ, हामी त्यसमा विश्वस्त छौँ। हामी हाम्रो टार्गेट चाहिँ लिग जित्ने नै हो। So we still have to work on, अझै हामीले धेरै काम गर्नु बाँकी छ त्यसमा।
धेरै समयपछि एउटै क्लबमा आउनुभएको छ तपाईँ र सन्तोष दाई होइन, एज अ तपाईँ कोच हुनुहुन्छ, उहाँ खेलाडी हुनुहुन्छ। यो फरक भूमिकामा भन्नाले कस्तो छ सम्बन्ध?
हामी सानैदेखि सँगै खेलेको, सँगै हुर्केको हामी। अब यो म अलिक कोच भए पनि हामी एकदम हाम्रो एज ग्याप पनि छैन खासै दाजुभाइमा। हामी मलाई दाइ भने जस्तो पनि हुँदैन, हामी साथी जस्तै हो। तर हामी एकदम कम बोल्ने हो, त्यति हामी आफै इसाराले बुझ्ने, तर त्यति एकअर्कालाई धेरै भन्ने भन्दा पनि एकअर्कालाई बुझ्ने खाले छौँ। सो एकदम खुसी लागेको छ किनभने आफ्नो भाइलाई, किनभने सानैदेखि हामीले अलि म ठुलो भएकोले अलिकति उसलाई पहिलादेखि नै यस्तो गर उस्तो गर भन्थेँ। सो आफ्नै टिममा हुँदा अझ उसको जुन एबिलिटी छ उसको एबिलिटीलाई अझ देखाउनलाई मैले त्यही अनुसार टिम सेटअप पनि गरेको छु। उसको गेम पनि राम्रो देखिरहेछ। होपफुली यो लिगमा उसले अझ राम्रो पर्फर्मेन्स गर्छ।
कति चाहिँ एज ग्याप भन्नाले?
हामी जस्ट 14, 16 मन्थ्स।
भन्नाले योभन्दा अगाडिको अलिकति एक्सपिरियन्स बताइदिनु न। भन्नाले अब सन्तोष दाईसँग तपाईँले कति समय बिताउनु भयो फुटबलमा?
नर्मल्ली हामी 16-17 वर्ष हुँदा चाहिँ सँगै एउटै टिममा खेल्थ्यौँ। हामीले मेरो मेमोरीमा सँगै खेलेको हामी खुकुरी कप विराटनगरमा हामीले जावलाखेललाई हराएको थियौँ। मेरो पासमा सन्तोषले गोल्डन गोल स्कोर गरेर हामी क्वार्टर फाइनल गएको थियौँ। क्वार्टर फाइनलमा फ्रेन्चसँग पऱ्यो, त्यो बेला फ्रेन्चसँग हारेको थियौँ। अब त्यहाँ त्यसपछि चाहिँ हामी थ्री स्टारमा आबद्ध भयो। थ्री स्टारमा चाहिँ अब अलिकति सँगै खेल्न एउटै टिममा त थियो, तर सन्तोष चाहिँ अब प्लेइङमा खेल्थ्यो, म चाहिँ अब बेन्चमै थिएँ। तर त्यो पछि किनभने मैले थ्री स्टारमा बसेको सँगै खेलिन्थ्यो होला, तर मैले चाहिँ अब अरू क्लबहरूमा गएँ। त्यसपछि हामी बाटो क्लब फुटबल चाहिँ अलिक छुट्टै छुट्टै खेल्न थाल्यौँ। त्यसपछि चाहिँ हामी सँगै खेलेको छैन।
त्यसपछि अहिले
अहिले आएर हामी सँगै एउटै क्लब।
त्यो बेलाको त्यो भन्नाले इन्टिमेसी हुन्छ नि दाजुभाइको, एउटा फरक क्लबमा अब भिड्नु भयो कि भएन?
भिडे हामी त्यो फुटबलमा त्यो दाजुभाइ भनेर फिल नै हुँदैन। खेल्न थालेपछि हामी फुल्ली अन हुन्छ त्यो खेल्नलाई। हामी इभन ट्रेनिङ सेसनमा पनि इभन त्यो हरेक बलकोलाई च्यालेन्ज गरेर भाइ भनेर च्यालेन्ज छोड्ने नि हामी च्यालेन्ज नै गर्छौँ, तर आफ्टर फुटबल is different.
कतिपल्ट चाहिँ भिड्नु भयो होला?
होला 5-6 चोटि। म मच्छिन्द्रबाट खेल्दाखेरि पनि धेरैचोटि अपोनेन्टमा भयो। यता सबभन्दा मलाई याद भयो गान्तोकमा फाइनल थियो, Governors Gold Cup. Santosh three स्टारबाट खेल्थेँ, म एनआरटीबाट खेल्थेँ। त्यो बेलामा मेरो गोलमा एनआरटी जितेको थियो फाइनल गभर्नर्स गोल्ड कप। त्यो बेला पनि हामी धेरै, तर सन्तोष चाहिँ धेरै मिनट खेल्न सकेन, त्यो गेम इन्जर्ड भयो। त्यो चाहिँ हाम्रो मेन अलिकति ठुलो टुर्नामेन्टमा चाहिँ एकअर्का अगेन्स्ट चाहिँ खेलेको थियो।
यो तपाईँ दाजुभाइको होइन, यो टर्निङ पोइन्ट चाहिँ कुन भयो जस्तो लाग्छ दाइ? भन्नाले कहिले चाहिँ ठ्याक्क नोटिसमा आयो जस्तो लाग्छ?
सन्तोष त ओभरअल पहिलादेखि नै नोटिसमा थियो। म चाहिँ ठिक्क मच्छिन्द्रमा हुँदा नोटिसमा आउँदै थिएँ ठिक्क। त्यसपछि म एनआरटीमा ट्रान्सफर भइसकेपछि त्यो बेला लिग भएन। लिग नहुँदाखेरि म अलमोस्ट नेसनल टिममा कल भइरहेको थिएँ म पनि, तर नेसनल टिममा नपरे पनि कल त भइरहेको थियो एभ्री टाइम। त्यसपछि लिग नहुँदाखेरि म युके गएँ। युके अलमोस्ट 7 इयर्स पछि त बिचबिचमा आएर खेल्न त खेलेँ। त्यसपछि चाहिँ सन्तोष चाहिँ खेलि नै रहेको थियो। अनि बिचमा सन्तोषको पनि अलिकति ग्याप भयो, ऊ पनि जापान गयो। तर ऊ जापान गएपछि चाहिँ मोर एक्टिभ भयो फुटबलमा, किनभने उसले त्यहाँ गएर त्यहाँको कल्चरले गर्दा पनि हाम्रो कल्चर, हाम्रो नेपालीमा चाहिँ कल्चर अलिकति प्रब्लम छ प्लेयरहरूदेखि लिएर हाम्रो इभन सबै, किन हामी अलिकति वर्क हार्ड गर्दैनौँ। त्यहाँ गएपछि चाहिँ सन्तोषले त्यो कुराहरू सिक्यो। उसले त्यहाँनिर अरू टेक्नोलोजिकल्ली पनि उसलाई सपोर्ट भयो, किनभने एभ्रिथिङ उसले त्यहाँ पायो जुन यहाँ थिएन। अनि प्लस उसले एफोर्ट पनि धेरै दियो। सो ऊ जुन बेला लिग थ्री स्टारबाट खेल्थ्यो त्यो बेलाभन्दा अहिले धेरै फिट पनि छ, धेरै इफेक्टिभ पनि छ अहिले।
उहाँलाई अहिले एज अ गाइड अनि एज अ दाई पनि सपोर्ट गरिरहनु भएको छ।
हजुर, एकदमै। हामी एज अ फ्यामिली नै उसको पछाडि छौँ। हामी एज अ टिममा जापान हाम्रो एउटा हाम्रो संस्था पनि छ, रियली वर्ल्ड भन्ने। हामी त्यो संस्था थ्रु नै उसलाई पनि सपोर्ट गरेर चाहिँ हाम्रो टिममा पनि त्यो कामहरू भइरहेछ बच्चालाई। हामी एज अ होल एउटा फुटबलिङ कल्चर चाहिँ डेभलप गर्नु खोजेको, किन हाम्रोमा एउटा कल्चर चाहिँ डेभलप भएको छैन। काम गर्नुपर्छ, प्रोसेसमा ध्यान। हामी चाहिँ रिजल्ट ओरिएन्टेड भइरहेछ। हामी चाहिँ रिजल्ट भन्दा पनि पहिला राइट थिङ हामीले गर्नु पऱ्यो। ट्रेनिङ सेसनदेखि लिएर हाम्रो इन्भाइरोमेन्ट क्रिएट गर्नेदेखि लिएर राइट कुरा गरेपछि रिजल्ट भनेको पछिको कुरा हो, त्यो आउँछ। हामीले प्रोसेस राइट गर्ने त कुनै न कुनै टाइममा आउँछ, ढिलो चाँडोको कुरा हो।
यो लिगमा चाहिँ के छ दाइ टार्गेट?
टार्गेट हाम्रो लिग च्याम्पियन नै हो, तर यसपालि टिमहरू सबै टफै छ। आज 3 पोइन्ट जित्यो अझ हामी फ्रन्ट फुटमा हुन्थ्यो। अब अलिकति हामीले मिहिनेत गर्नुपर्ने छ, किनभने अब पोइन्ट हामीले यस्तो पोइन्ट छोड्दै गयो भने हामीलाई गाह्रो हुन्छ। हामीलाई चाहिँ विन नै चाहिन्छ अब next match. So step by step अब नेक्स्ट म्याच हो, त्यसपछि अब धेरै टाढाको त हामीले सोच्नु भएन, पहिला नेक्स्ट म्याच जितौँ, त्यसपछि हाम्रो अझ पोजिसन राम्रो हुन्छ। सो
सन्तोष दाई मात्र एक गोलले टाढा हुन्छ होइन, 100 गोल पुऱ्याउनुको लागि ए डिभिजनमा।
हजुर। हजुर।
त्यसलाई चाहिँ अब प्लस पोइन्ट गर्न अब भन्नाले अब चाहिँ के केमा सुधार गर्नु पर्ला?
सन्तोषको अहिले धेरै राम्रो छ। उसको अलिकति अब अझ टिमले उसलाई अलिक अझ साथ नदिएको जस्तो देखिन्छ। अझ सँगसँगै उसँग भयो भने अझै अपोनेन्टलाई धेरै प्रेसर पर्छ। हामीले चाहिँ आज जस्तै सेकेन्ड हाफमा सन्तोषले खासै बल पाएन, अब मोर डिफेन्सिभ भयो, लखाट्ने धेरै हुँदाखेरि त्यो हुने बित्तिकै हामीले आफ्नो नेचुरल गेम नपाउँदा चाहिँ अलिकति डिमोटिभेट भएर जान्छ। तर नेक्स्ट म्याचमा हामी चाहिँ फ्रन्ट फुटमा खेल्छ भने अपोनेन्टले प्रेसर गर्दाखेरि अब वान अप भए पनि अझ प्रेसर लाग्छ, किनभने आज हामी धेरै डिप खेल्दाखेरि हामीलाई अलिकति पछि हामीले चान्स क्रिएट गर्न सकेन, किनभने हामी धेरै डिप भएकोले। सो नेक्स्ट म्याचमा हामी त्यसमा सुधार्न सक्छौँ। सन्तोषलाई पनि हामी 100 गोल सो होपफुली नेक्स्ट म्याचमा पुरा हुन्छ होला।
जापानिज प्लेयरहरूको पर्फर्मेन्सबाट चाहिँ कस्तो सन्तोष?
आज धेरै राम्रो राम्रो उनीहरूले गर्दा हाम्रो टिमलाई धेरै बुस्टअप भएको छ। हाम्रो लास्ट डिफेन्सले आज म्यान अफ the match पनि पायो। अब अनफर्चुनेटली विनिङ गोल पनि हुन्थ्यो होला, त्यस गोलकिपरले राम्रो सेभ गर्यो। सो ओभरअल राम्रो छ। हाम्रो हायातो स्टिल चाहिँ धेरै फिट छ। सो अझ टिमसँग कम्बिनेसन भयो भने अझ हामीले चान्सेसहरू धेरै क्रिएट गर्न सक्छौँ होला।